सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको एपिसोडमा। आजको एपिसोडमा हामी एउटा महत्त्वपूर्ण प्रश्नको बारेमा छलफल गर्न गइरहेको छौँ। यो प्रश्न नेपाल विद्युत प्राधिकरणको खुल्ला तथा आन्तरिक परीक्षाहरूमा पटक पटक सोधिसकेका छन्। प्रश्न रहेको छ, संघीय ढाँचामा नेपाल विद्युत प्राधिकरणको पुनर्संरचनाको आवश्यकता स्पष्ट पार्नुहोस्। अब संविधानले तोकेको अनुसार नेपालमा सङ्घ, प्रदेश र स्थानीय तह तीन तहको शासन प्रणाली रहेको छ। सो यसै अवधारणा अनुसार अब नेपाल विद्युत प्राधिकरणलाई चाहिँ किन पुनर्संरचना गर्नुपर्छ त, आवश्यकताहरू के के हुन्, पुनर्संरचना गर्नुको आवश्यकताहरू के के हुन् भन्ने विषयमा यो प्रश्न रहेको छ। सो यसको उत्तर छलफल गरौँ। संघीय ढाँचामा नेपाल विद्युत प्राधिकरणको पुनर्संरचनाका आवश्यकताहरू बुँदागत रूपमा यस प्रकार छन्। संवैधानिक प्रावधानको पालन भनेको संविधानमा जुन संविधानले तोकेको छ सङ्घ, प्रदेश र स्थानीय तहको साझा तथा एकल अधिकारहरूको कार्यान्वयन गर्नको लागि हामीले चाहिँ नेपाल विद्युत प्राधिकरणलाई चाहिँ सङ्घीय ढाँचामा पुनः संरचना गर्नुपर्ने आवश्यकता रहेको छ। त्यसैगरी अर्को बुँदा रहेको छ कार्यगत विशिष्टीकरण भनेको अनबन्डलिङ। अहिले चाहिँ उत्पादन, प्रसारण र वितरण चाहिँ एकै ठाउँबाट चाहिँ एउटै केन्द्रीय कार्यालयबाट सञ्चालनमा रहेको छ भने यसलाई अब उत्पादन, प्रसारण र वितरणलाई छुट्टा छुट्टै स्वायत्त निकाय बनाएर कार्यदक्षता बढाउनका लागि पनि प्राधिकरणको पुनर्संरचना गर्नु एकदम नै आवश्यक रहेको छ। त्यसैगरी एकाधिकारको अन्त्य, विद्युत व्यापारमा प्राधिकरणको एकल अधिकार अहिले जुन रहेको छ यसलाई तोडेर निजी क्षेत्रलाई पनि प्रतिस्पर्धी रूपमा सहभागी गराउनका लागि प्राधिकरणको पुनर्संरचना गर्नुपर्ने अपरिहार्य रहेको छ। त्यसैगरी चुहावट नियन्त्रण र जवाबदेहिता, वितरण कार्यलाई प्रादेशिक तहमा हस्तान्तरण गरी स्थानीय अपनत्व र जवाबदेहिता मार्फत चुहावट घटाउनका लागि पनि प्राधिकरणको पुनर्संरचना गर्नुपर्नेछ। त्यसैगरी अर्को बुँदा रहेको छ वित्तीय पारदर्शिता, प्रत्येक इकाइको छुट्टा छुट्टै लेखा परीक्षण गरी नाफा नोक्सानको वास्तविक अवस्था पत्ता लगाउनलाई पनि पुनर्संरचना गर्नुपर्नेछ। त्यसैगरी सेवामा विकेन्द्रीकरण, ग्राहकका समस्या समाधान गर्न, मर्मत सम्भारका लागि केन्द्रको मुख जुन ताक्नुपर्ने अवस्थाको छ यो अवस्थालाई अन्त्य गर्न पनि प्राधिकरणको पुनर्संरचना गर्नुपर्ने निकै नै आवश्यक रहेको छ। त्यसैगरी अन्तर्राष्ट्रिय व्यापार, छिमेकी देशहरूसँग ऊर्जा व्यापारलाई थप व्यावसायिक र प्राविधिक रूपमा सबल बनाउन, लगानी मैत्री वातावरण जस्तै निजी र विदेशी लगानीकर्ताका लागि पारदर्शी र विभेदरहित बजार सुनिश्चित गर्नका लागि चाहिँ नेपाल विद्युत प्राधिकरणको सङ्घीय ढाँचामा पुनर्संरचना गर्नुपर्ने एकदम नै आवश्यकता रहेको छ। आजको एपिसोडमा हामी सङ्घीय ढाँचामा नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना किन आवश्यक छ भन्ने विषयमा छलफल गर्यौँ। आजको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? कुनै प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। प्रस्तुति मन परेमा भिडियो तथा च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला भन्दै आजको एपिसोडबाट म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।